छोडिएको 11 गोर्खा जातगोष्ठीलाई जनजातिको दर्जा दिनुपर्ने मागमा निरन्तर संघर्ष गर्दै आइरहेको गोर्खा भारतीय जनजाति महासंघको एक प्रतिनिधि टोलीले आज जनजाति मुद्दा विषय लिएर शहर नजिक गान्धी रोड छेउको रेल विभागको अतिथि गृहमा इन्टरलोक्युटर पंकज कुमार सिंहसित भेटवार्ता गरेको जानकारी महासंघका अध्यक्ष एमएस राईले दिएका छन्। गोर्खा भारतीय जनजाति महासंघ 11वटा संस्थाहरू मिलेर बनिएको फोरम रहेको बताए। इन्टरलोक्युटरसितको कुराकानी अवधि महासंघको पक्षबाट राख्नुपर्ने सम्पूर्ण कुराहरू राखेको अनि भेटवार्ता अवधि इन्टरलोक्युटरले कतिपय प्रश्नहरू राखेको अनि आफूहरूले सही जवाफ दिएको बताउँदै राईले भने, 1931 अनि 1941 को जनगणनामा हामी जनजाति थियो। हामीलाई आदिम जनजाति भनेर पनि वर्गीकरण गरिएको थियो। यी लगायत अन्य जनजाति मान्यताको निम्ति हामीले इन्टरलोक्युटर समक्ष कुराहरू राख्यौं। उनले पनि हाम्रो विषय अध्ययन गरेर आएका रहेछन्। यसपालि जनजातिको मान्यता पाउँछ कि भन्ने आशा छ, उनले थपे। भेटवार्ता अवधि उनीसितै अरू जात गोष्ठीका प्रतिनिधिहरू पनि उपस्थित थिए।
हजुर, आज हामी गोर्खा भारतीय जनजाति महासङ्घबाट यहाँ इन्टरलोक्युटर साहबलाई भेट्न आएको थियौँ। उहाँले फोन गरेर भन्नुभएको थियो, तपाईँहरू भोलि 10:30 बजी आउनुहोस् र मसँग भेटेर तपाईँहरूसँग के के कुरा गर्नु छ सोध्न सक्छु भनेर। हाम्रो विशेष गोर्खा भारतीय जनजाति महासङ्घ भनेको चाहिँ अब हाम्रो 11 जातको जति पनि संस्थाहरू छ, सबै संस्थाहरूको लिएर फर्म भएको यो संस्था हो गोर्खा भारतीय जनजाति सङ्घ। र हाम्रो मुख्य मुद्दा नै हाम्रो जनजाति मुद्दा हो। त्यो जनजाति मुद्दा नै लिएर हामीले यहाँसँग कुरा गर्नु आयौँ। उहाँको इन्भिटेसनमा आएको हौँ हामी र उहाँलाई हाम्रो कुराहरू राख्यौँ। हामीले 1950 सालदेखि जुन चाहिँ सिड्युल ट्राइब रुल 1950 भएर सबै राख्यौँ। हामीलाई कसरी छोड्यो, हामी कसरी डिप्राइभ भयौँ, हामी कसरी पछाडि बस्यौँ, यो सबै कुराहरू हामीले राख्यौँ। उहाँले पनि सबै कुराहरू स्टडी गरेर आउनुभएको रहेछ। धेरै प्रश्नहरू राख्यो, हामीले क्लियरली राख्यौँ। हाम्रो यो चाहिँ धेरै दिनदेखिको हो, हामी चाहिँ पहिल्यैदेखि नै ट्राइब थियौँ। 1931 र 1941 को सेन्ससमा नै हामी ट्राइबल थियौँ। हामीलाई त प्रिमिटिभ ट्राइब पनि भनेर त्यहाँनिर क्लासिफाई गरेको थियो। यी सब कुराहरू हामीले राख्यौँ, उहाँसँग कुरा गऱ्यौँ। मिरा जनजन कमिटीको रिपोर्टहरू पनि उहाँहरूले कुरा राख्नुभयो, विश्ववाणी कमिटी, त्यो बाहेक हामीले प्राइम मिनिस्टरले के भन्नुभएको थियो या होम मिनिस्टरले के भन्नुभएको थियो, त्यो सबै कुराहरू राख्यौँ र उहाँलाई हामीले बुझाउन प्रयास गऱ्यौँ र उहाँले बुझ्नु पनि भयो। र कतिवटा उहाँको प्रश्नहरू थियो, उहाँले पनि सोध्नुभयो, त्यसको जवाब हामीले सेटिस्फ्याक्टरीली दिन सक्यौँ। त्यसमा हामी खुसी छौँ र हामीलाई आशा छ योपालि चाहिँ हुन्छ कि भन्ने आशा छ।
कस्तो खालको प्रश्नहरू त भन्नु मिल्छ?
हजुर,
कस्तो खालको प्रश्नहरू राख्नुभएको थियो उहाँले, त्यो भन्नु मिल्छ अलिकति?
प्रश्नहरू उहाँले तपाईँले कहाँनिर हामीले कता अब्जेक्सन के गयो, जस्तो आरजिआईले अब्जेक्सन दिएको दिएकै थियो हो, त्यो अब्जेक्सनहरू के के रहेछ भनेर हामीले अहिले कोट्याउँदै जाँदा चाहिँ अहिले हामीले त्यो अब्जेक्सनहरूको चाहिँ यो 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 रहेछ भनेर चाहिँ हामीले चाल पायौँ र त्यो कागजपत्र चाहिँ हामीले बुझाएको हामीले 2 वर्ष जस्तो भयो, 2 वर्ष जस्तो भयो हो। त्यसकै हामी फलोअपमा अब अहिले हामीले बुझायौँ नि, ट्राइबल मिनिस्टरलाई बुझायौँ, प्राइम मिनिस्टरलाई बुझायौँ। प्राइम मिनिस्टरले त्यो हेर्ने होइन, उहाँले त अब लु हेरेर भनेर उहाँले दिने अरूलाई दिने हो। त्यही प्रोसेसमा चाहिँ इन्टरलोक्युटर आएको हो र त्यही प्रोसेसमा चाहिँ हामीले कागजपत्रहरू एकदम योपालि चाहिँ क्लियरली बुझाइदिएको छौँ। योपालि भिन्नै पाराले बुझाइदिएको छौँ। जुन चाहिँ हामीले अगाडि बुझायौँ त्योभन्दा अझै हामीले ठुलै प्रकारले स्टडी गरेर एकदम एक्सपर्ट कमिटी लगाएर बनाएर योपालि बुझाएको छौँ। कागजपत्र पनि सठिक ढङ्गको हुनु पऱ्यो नि त हो। योपालि चाहिँ एकदम सठिक ढङ्गको हामीले बुझाएको छौँ।